आज यहाँ गुड फ्राइडेको यो दिनमा होइन, गुड फ्राइडे यहाँ मनाइरहेको देख्यो, प्रचार ओपन एयर प्रिचिङ पनि भइरहेको छ। गुड फ्राइडे किन मनाइन्छ, किन हो यो मनाइरहेको छ होइन, सबै कुरा विस्तृत रूपले आफ्नो परिचय दिइकन बताइदिनुहोस्।
हजुर, विशेष समग्रमा जय मसीह साथै नमस्कार। विशेष दार्जिलिङ माउन्ट पिस्काको छत्र छायामा आज यस प्रकारले यो गुड फ्राइडेमा हामी यस प्रकारले यहाँ हामी यो गुड फ्राइडे उत्सवलाई हामी मनाइरहेका छौँ। विशेष यो सन्दर्भमा हामीले यस प्रकारले सालैपछि हामीले वर्षौँ यस प्रकारले मनाउँछौँ र प्रभु येशू मसीह आज यो संसारमा आउनुभएको अनि उहाँले यस प्रकारले बलिदान गर्नुभएको सन्दर्भमा विशेष रूपमा यसको धेरै कुरा ज्ञात भए तापनि आज यस सन्दर्भमा विशेष रूपमा यस प्रकारले आज जो जति प्रभु येशू मसीहको नामलाई नजानेका यी कुराहरूलाई आज प्रष्ट रूपमा यस चौरस्ताको प्राङ्गणमा भएर आज ओपन थिएटरबाट यो गोस्पेल प्रचार विशेष भइरहेको छ। प्रभु येशू मसीह हामी यस प्रकारले पापमा छँदै उहाँले यस प्रकारले हाम्रो पापको मोचनको निम्ति, हाम्रो पापको यस प्रकारले यो सारा संसारको पापलाई उठाइ लैजानुको निम्ति उहाँ कसरी यस प्रकारले यो संसारमा आउनुभयो अनि यस प्रकारले तपाईँ र मैले गरेको पापको निम्ति त्यो पापको दण्ड मैले भोग्नुपर्ने थियो, हामीले भोग्नुपर्ने थियो, तर स्वयं प्रभु येशू मसीहले आफैले यस प्रकारले यो मान्छे जातिको पापको दण्ड चाहिँ प्रभु येशू मसीह आफैले बोकिदिएको विशेष आजको दिनमा उहाँ यसरी बलिदान भएको हामीलाई यो आज बोध गराउँदछ। र यसै सन्दर्भमा आज यस प्रकारले यस सन्दर्भमा हामीले कुरा गर्नु पर्दाखेरि अझ भावपूर्ण प्रभु येशू मसीहको जुन यस प्रकारले जीवन यात्रा थियो, यो जीवन यात्रा यति भावपूर्ण थियो। क्रुसको जुन एउटा गाथा थियो यो एउटा मार्मिक थियो र उहाँ आफै परमेश्वरको पुत्र भएर कसरी फेरि पनि यस प्रकारले यो संसारमा आएर उहाँ आफै फेरि मान्छे जातिको निम्ति उहाँ क्रुसिफिक्सेसन हुनुभयो। तर आज कतिपय कुराहरूमा सन्दर्भमा के भन्छ, यो एउटा धर्मान्तरणको कुरा गर्छ, तर त्यो होइन। अझ प्रभु येशू मसीहको आगमन यस्तो समयमा भयो, अझ 700 वर्ष अगाडि यसै अगमवक्ताले यो प्रभु येशू मसीहको आगमन सन्दर्भमा यो कुरा गर्यो। प्रभु येशू मसीह आउनुभन्दा 400 वर्ष अगाडि जकरिया अगमवक्ताले यो कुराहरू गर्यो। तब मात्र यो बिस्तार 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 प्रकारले प्रभु येशू मसीहको जन्म भएको हामी यस प्रकारले बाइबलमा यो कुरा थाहा पाउँछौँ। साथै यो मात्र नभएर हामी यस प्रकार अन्य अन्य धर्मशास्त्र जस्तो अजुर्य वेदतिर पनि यो कुरा गरेको रहेछ। अझ यस प्रकारले वेदतिर यो कुरा गरेको हामी प्रष्ट रूपमा अहिले थाहा पाउँछौँ, किनभने धेरैजना यस प्रकारले धर्म अवलम्बीहरूले उहाँले सत्यताको खोजी गर्दा गर्दा उहाँले यस प्रकारले मान्छे एक दिन मर्नै पर्छ, बाइबलले पनि यो कुरा भन्छ, man once die then judgment भनेर भन्छ, तर यो मरे पश्चात चाहिँ कहाँ पुग्छ त भन्ने सन्दर्भमा खोजी गर्दा गर्दा उहाँहरूले पनि अन्तमा यो कुराहरू यस प्रकारले वेदमा पनि अगमबानी भएको कुरा गर्छ। र आजको दिनमा सारा संसारको पापलाई उठाइ लैजानको निम्ति प्रभु येशू मसीह क्रुसमा जानुभयो। अनि यहाँ आज गुड फ्राइडे, कुनै पनि मान्छे मरेको दिनलाई गुड भनिँदैन अथवा असल शुक्रबार। किन असल शुक्रबार भनेर भने आज यस प्रकारले यदि तपाईँ र म यस प्रकारले मैले गरेको पापको दण्ड मैले भोग्नुपर्ने थियो, तर परमेश्वरले तिमीले यो पापको दण्ड, तिमीले गरेको पापको दण्ड तिमीले भोग्न सक्दैनौ, यो दण्ड चाहिँ म भोगिदिन्छु भनेर प्रभु येशू मसीहले यो मेरो सट्टामा अथवा सारा संसारको पापी जातिको सट्टामा चाहिँ उसले नै यो दण्ड भोगिदियो। यसले गर्दा तपाईँ र मेरो लागि यो एउटा असल शुक्रबार हो। यसरी यो असल शुक्रबार अथवा गुड फ्राइडे हामी यहाँनिर यो चौरस्ता प्राङ्गणमा हामी यसरी यो उत्सवको रूपमा हामी मनाइरहेका छौँ।
हुन्छ, thank you. जय मसीह, नमस्कार आन्टी।
आज पापदेखि छुटकारा पाउनको लागि
जय मसीह नानी।
विशेष आज गुड फ्राइडेको अवसरमा दार्जिलिङ चौरस्तामा यो प्रचार भइरहेको छ,
सजिलो उपाय। परमेश्वर कति प्रेमी,
हजुर
ओपन एयर प्रिचिङ भइरहेको छ।
परमेश्वर कति प्रेमी हुनुहुन्छ।
गुड फ्राइडे किन मनाइन्छ होइन, आजको यो दिनको औचित्य बारेमा अलिकति बताइदिनुहोस्
चाहे धनी होस्, चाहे गरिब न गरिब होस्, चाहे
हजुर,
र तपाईँहरू कुन चाहिँ चर्चबाट यहाँ आउनु भएको छ त्यो पनि बताइदिनुहोस्।
विद्वान न विद्वान होस्, चाहे अनपढ न अनपढ होस्, पढेर मुक्ति पाउने कुरा छैन, पैसा रुपियाँले किनेर मुक्ति पाउने कुरा छैन,
ए हवस्, जय मसीह। अनि जति पनि हाम्रो दार्जिलिङको है हाम्रो छरछिमेकीहरू भनौँ, हाम्रो दार्जिलिङवासीहरू भनौँ, हामी प्रभु यीशु मसीहको नाममा तपाईँहरूलाई पनि
तर मुक्ति भन्ने कुरा तपाईँको हरेकको अगाडि आज आएको छ। कहाँ कहाँबाट आज घुम्न आउनु भएको छ, तपाईँको अगाडि मुक्ति हुँदैछ।
अभिवादन साथै जय मसीह भन्दछौँ अनि नमस्कार पनि भन्दछौँ।
परमेश्वरले तपाईँलाई सितैमा राखिदिनु भएको छ।
अनि विशेष गरेर आज चाहिँ गुड फ्राइडे होइन, प्रभु यीशु मसीह हाम्रो लागि क्रुसमा बलिदान हुनुभएको दिन।
विश्वास गर्नु यसरी विश्वास गर्नु, यसरी भन्नुहोस्, हे प्रभु
अनि आज चाहिँ किन गुड भन्यो त है?
तपाईँ सृष्टिकर्ता परमेश्वरले शरीरमा आएर मेरो लागि, मेरो पापको लागि बलिदान हुनुभएको रहेछ।
संसारमा कस्तो कस्तो मानिसहरू आउँछन्, उनीहरू मृत्यु भएर जान्छन् होइन।
हाम्रो छरछिमेकीहरू मरेर जान्छ, हाम्रो इष्टमित्रहरू मरेर जान्छ।
म विश्वास गर्छु तपाईँको र पापलाई धोइदिनुहोस्, मलाई पनि शुद्ध पार्नुहोस्, मेरो हृदयमा शान्ति दिनुहोस् प्रभु भनेर तपाईँले आँखा चिम गरेर उहाँलाई प्रार्थना गर्नुहोस्।
अनि मेरै पनि हिजो अस्ति पनि भाइ एकजना बितेर गयो, तर त्यो भाइ बितेको दिनमा हामीले गुड भनेनौँ, बरु हामीले शोक सन्ताप मनायौँ है। हामी प्रभुको जन्म भए एउटा माया हुन्छ नि त, तर जनायौँ।
मुक्ति त तपाईँले तिरै पाउनुहुन्छ, बुझ्नुहुन्छ?
तर प्रभु येशू मसीह मर्नु भएको दिन चाहिँ किन गुड हो त है?
यस्तो गाह्रो छ।
तपाईँ र मेरो लागि आज उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभएको, मेरो पाप धुनुको लागि अनि हाम्रो पाप धुनुको लागि उहाँ चाहिँ बलिदान हुनुभएको।
परमेश्वरले तपाईँहरूलाई यी कुराहरू बुझ्नको लागि सहायता गरेका होस्।
संसारमा कस्तो कस्तो नाम कहलाएको व्यक्तिहरू आयो, तर उनीहरू त हाम्रो लागि बलिदान हुन सकेन है।
भनिन्छ भाँचिएको कलम र मनको जलन
तर हामी पापीको लागि चाहिँ उहाँ चाहिँ शहीद हुनुभएको दिन आज है, आज चाहिँ गुड।
भनिन्छ, भाँचिएको कलम र मनभित्रको जलन उस्तै उस्तै हो।
अनि कस्तो कस्तो मानिसहरू मरेर गए, कसै दिन पनि गुड भएन। तर आज हाम्रो लागि प्रभु येशू मसीह चाहिँ मर्नु भएको दिन चाहिँ हाम्रो लागि गुड अति नै असल शुक्रबार भएर गयो।
भाँचिएको कलमले कुनै संसारमा लेख्न सक्दैन, मनभित्र भएको जलनले जिन्दगीमा परिवर्तन।
त्यस कारण तपाईँले पनि विश्वास गर्नुहोस् है।
यसै कारणले धेरैजना
हामी जसरी हामीले विश्वास गऱ्यौँ, शान्ति पायौँ, आनन्द पायौँ, पापको क्षमा पायौँ, त्यसरी तपाईँले पनि पाउनुहुनेछ।
भित्र चलिएका
अनि प्रभुलाई विश्वास गर्नुहोस्। हामी तपाईँहरूलाई यही निवेदन गर्छौँ है, सत्य जिउँदो प्रभुलाई पाउनुहोस्, तपाईँहरूले पनि स्वर्ग जाने निश्चयता पाउनुहुन्छ, पापको क्षमा पाउनुहुन्छ, साँचो शान्ति जो संसारको कुनै थोकले पनि दिनु सक्दैन, न धन दौलतले, न रुपियाँ पैसाले, न त आफन्तले, कसैले पनि दिनु सक्दैन है।
नक्कली हाँस्न मन परेर हिँड्नेहरूलाई परमेश्वरको सन्देश यो छ, विश्व प्रसिद्ध हास्य कलाकार चार्ली च्याप्लिन सबैले चिनिन्छ। उहाँको बारेमा सबैले गुणगान गर्छन्, तर उहाँको एकदम मुटु भरेको थाहा छ, मलाई पानी झरी मनपर्छ, मलाई पानी मनपर्छ, किनकि मेरो मनभित्र जलेर मनभित्रको पीरले जब म रोइरहेको हुन्छु तब मेरो आँसु संसार।
त्यो शान्ति चाहिँ प्रभु येशू मसीहले दिनुहुन्छ। अनि हामीले यस्तै शान्ति तपाईँले पनि पाओस् भनेर चाहिँ हाम्रो ठुलो इच्छा तपाईँहरूप्रति छ। अनि त्यो हाम्रो भन्दा पनि इच्छा प्रभु येशू मसीहको चाहिँ इच्छा उहाँको छ। उहाँले बगाउनु भएको रगतमा तपाईँले विश्वास गर्नुहोस्, पापको क्षमा छ, साँचो शान्ति छ, आनन्द शान्ति छ, उद्धार मुक्ति छ, पापको क्षमा छ। हामी तपाईँलाई यही है तपाईँलाई निवेदन गर्न चाहन्छौँ। अनि आजको गुड फ्राइडेको लगमा हामी माउन्ट पिस्का परिवार आएर तपाईँहरूलाई यही रिक्वेस्ट गर्छौँ कि तपाईँहरू चाहिँ सत्यलाई चाहिँ पाउनुहोस्।
हुनसक्छ तपाईँ पनि ठेले बच्चालाई मुख धुने हुन्छ, हुनसक्छ ठेले
हुन्छ, जय मसीह।
सबैजनालाई प्रेमी जय मसीह अनि नमस्कार। मेरो नाम चाहिँ विजय सुब्बा, म चाहिँ यता माउन्ट पिस्गा चर्चबाट। अनि विशेष आज हामी यहाँनिर गुड फ्राइडेको सम्बन्धमा आज हामी भेला भएको छौँ नि। अनि तपाईँहरूलाई लाग्दै होला गुड फ्राइडे भन्ने कुरा चाहिँ के हो भन्दा, यो गुड फ्राइडे भन्ने कुरा चाहिँ के हो भने आज प्रभु यीशु ख्रिस्ट जो चाहिँ आज यो विश्व ब्रह्माण्डलाई आफ्नै शब्दले बनाउनु हुने एउटा ओम्निपोटेन्ट गड, एउटा सर्वशक्तिमान परमेश्वर, एउटा सर्वज्ञानी परमेश्वरले चाहिँ नि आज मानिस जातिलाई चाहिँ ज्यादा प्रेम गर्नुभएको सम्बन्धमा चाहिँ आज उहाँले चाहिँ आफ्नो प्राण चाहिँ कलवरी क्रुसमा दिनुभयो नि। कलवरी क्रुसमा चाहिँ उहाँले आफ्नो प्राण किन दिनुभयो भन्दा चाहिँ म तपाईँहरूलाई यूहन्ना 3:16 एउटा भर्स छ, त्यो भन्नु मन लाग्यो। त्यहाँ चाहिँ के यस्तो भनेको छ भने, For God so loved the world that he gave only his begotten son, that whosoever believes in him shall not perish but have eternal life or everlasting life. अनि त्यसलाई मैले नेपालीमा भन्नुपर्दा चाहिँ, किनभने परमेश्वरले संसारलाई यस्तो बिना प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र प्रभु यीशु ख्रिस्टलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ नि। अनि परमेश्वरको मेन उद्देश्य चाहिँ के हो भने हामीलाई चाहिँ आज प्राण चाहिँ किन दिनुभयो भन्दा चाहिँ आज मानव जातिलाई जो चाहिँ संसारको सर्वश्रेष्ठ प्राणी हुनुहुन्छ नि, हामी आफूले ह्युमन बिङ्स हुन्छ नि। यहाँनिर मैले अहिले तपाईँलाई भन्दै थिएँ, अहिले भर्समा अनन्त जीवन दिनुहुने परमेश्वरले संसारलाई यस्तो बिघ्न प्रेम गर्नुभयो भन्दा, तर संसार तपाईँहरूको मनमा प्रश्न उठ्ला संसारलाई चाहिँ कसरी प्रेम गर्यो भन्दा, तर संसारलाई भन्नु मतलब चाहिँ संसारको सर्वश्रेष्ठ प्राणी मानव जातिलाई प्रेम गर्नुभएको खण्डमा चाहिँ उहाँ चाहिँ एकदमै शक्तिशाली परमेश्वर हुँदा हुँदा पनि जसले चाहिँ यो विश्व ब्रह्माण्डलाई आफ्नै शब्दले बनाउने क्षमता भएको परमेश्वर चाहिँ एउटा साधारण रूप लिकन, एउटा मानव रूप लिकन चाहिँ आज संसारमा आउनुभयो अनि हाम्रो निम्ति उहाँले प्राण दिनुभयो। अनि यही एउटा खुसीको कुरा चाहिँ आज हामी तपाईँहरूलाई आज बताउनुको लागि यहाँनिर आज हामी यहाँनिर आज भेला भएको छौँ।